आन्दोलनको आँधी बेहेरीमा भएको विषयलाई लिएर आज कसैलाई पक्राउ गर्ने, थुनामा राख्ने काम नगरियोस्। त्यो गरियो भने जेनजी युवाहरूको आन्दोलनमाथिको त्यो रगतमाथि खेलेर शासकहरू चुरमुराएको ठहर छ। त्यसैले आज म तपाईँहरूलाई विनम्रतापूर्वक भन्छु, पुराना शक्तिहरू चुरमुराउन थालेका छन्। सरकार, प्रधानमन्त्री, गृहमन्त्री या सरकार मात्रै परिवर्तन गरेर हुँदैन। राज्यका प्रत्येक इन्स्टिट्युसनहरू करप्सनको सीमा नागेका छन्। ती इन्स्टिट्युसनहरूलाई पूर्ण रूपमा तपाईँहरूले परिवर्तन गर्नका लागि तपाईँहरू अगाडि बढ्नुहोस्। त्यसका लागि विभिन्न उपसमूहहरू गठन गर्नुहोस्। आफ्ना आफ्ना उपसमूहहरूले आफ्ना आफ्ना चाहिँ टिओआर तयार गरेर त्यो विभाग, त्यो मन्त्रालय अन्तर्गतका विषयहरू अध्ययन गरोस् र समग्र यो देशको व्यवस्था परिवर्तन, अवस्था परिवर्तन, विदेशमा रहेका तमाम नेपाली नागरिकहरू नेपालै फिर्किएर नेपालमा नै जीवनस्तर उच्च पार्ने र बाँच्न सक्ने रोजगारीका अवसरहरू सिर्जना हुने नयाँ बाटो खोल्नुहोस्। त्यो खोल्नका लागि अधिवक्ता यज्ञमणि नेउपानेले कानुनको दृष्टिले मैले जानेको ज्ञान, मसँग भएको क्षमता कहाँ प्रयोग गर्नुपर्छ, एउटा व्यक्तिका हैसियतले तपाईँहरूले भनेका ठाउँमा मेरो एक्सपर्टिज तपाईँहरूलाई चाहिन्छ भने म सदैव तयार हुनेछु, त्यो म सहयोग गर्छु। तर जेनजी आन्दोलनको उपदेयता नमरोस्। जेनजी आन्दोलनले दिन खोजेको लेसन आज आम नेपाली सामु पुगोस् र नेपालको इतिहासमा अर्को यस्तो आन्दोलन गर्नु नपरोस् जुन आन्दोलन नै कोसेढुङ्गा साबित होस् र नेपाल र नेपालीको भाग्य र भविष्य परिवर्तन गर्ने कोसेढुङ्गा साबित होस्। यति भन्दै तपाईँहरूसँग आश र भरोसा राख्दै नयाँ यो देशमा तपाईँहरूको आन्दोलनको आँधी बेहेरी आयो र नवयुवाहरूमाथि राज्यले बर्बरतापूर्वक गोली प्रहार गर्यो होला। भोलिपल्टको आन्दोलनमा यो युवा पुस्ता, जेनजी पुस्ताले त्यो मध्यरातमा गरेका ती हरकतहरूमा संलग्न छैन। त्यसका लागि राज्यले उच्च स्तरीय छानबिन आयोग गठन गरोस्। त्यो छानबिन आयोगले दोषी नभनुन्जेलसम्म जो जेनजी युवादेखि बाहेक, कसैको स्वार्थ समूहका कारणले भएकादेखि बाहेक आजको ठाउँ यही छ। म तपाईँहरूलाई भन्दैछु, यही स्टेजतिर मैले सुन्न थालिसकेँ, यो संविधान चलाउनु हुँदैन, सङ्घीयता यो मानेमा ठिक छ, त्यो मानेमा ठिक छ। यो बहस यहीँ सुरु हुन थालिसकेपछि सार्वभौम नेपाली नागरिकको मत के? त्यसैले आज म जेनजी आन्दोलनको नेतृत्व गर्ने अग्रजहरूलाई म के निवेदन गर्छु, के भन्छु भन्दा, तपाईँहरूले हामीले भनेको कुरालाई मानेर अगाडि बढ्ने होइन, सातवटै प्रदेशमा सातवटै प्रदेशका नागरिकलाई गएर सोध्नुहोस्, सङ्घीयता ठिक छ कि छैन, धर्मनिरपेक्षता ठिक छ कि छैन, विधिको शासन यही तरिकाले अगाडि बढ्छ कि बढ्दैन, यो संविधानका के के चिजहरू परिवर्तन गर्नुपर्छ। त्यसका लागि तपाईँहरू सातवटै प्रदेश जानुहोस्, सातवटै प्रदेशका युवाहरूसँग सोध्नुहोस्, त्यहाँका किसानहरूसँग सोध्नुहोस्, त्यहाँका उद्योगीहरूसँग सोध्नुहोस् र मात्रै तपाईँहरू निष्कर्षमा पुग्नुहोस्। आज सुटबुट लाएका सुकिला मुकिलाले विभिन्न कार्यक्रमका नाममा सङ्घीयता ठिक छ या छैन, धर्मनिरपेक्षता ठिक छ या छैन, जेनजी आन्दोलनको क्रम सकियो या सकिएन भनेका आधारमा भ्रममा नपर्नुहोस्। म पहिलो अपिल तपाईँहरूलाई यो गर्छु। दोस्रो कुरा म तपाईँहरूलाई के निवेदन गर्छु भन्दा, 23 गतेको जेनजी आन्दोलनमा राज्यले गरेको दमन र 24 गते भएको यो देशमा रहेको एउटा कहानी लाग्दो घटना, यी दुईटाका पछाडि आज 23 गतेको दिनलाई जिउँदै राखेर 23 गते छातीमा ताकी ताकी गोली हान्ने व्यक्तिहरू झन्डा हल्लाएर हिँड्न थालेका छन् र 24 गतेको अवस्थामा पुर्याउने ती शासकहरू आज कार्यक्रममा बोल्न थालेका छन्। तर यो राज्य सत्ता परिवर्तन भयो, प्रहरी प्रशासनले जेनजी युवाहरूलाई तानी तानी खोरमा ल्याउन थालेको मैले सुन्दैछु। ती युवाहरूलाई संरक्षण गर्ने दायित्व तपाईँ हामी युवाहरूको हो।
जेनजी पुस्ताका युवा भाइहरू सुन्नुहोला, आन्दोलन तुहाए भने इतिहासले माफ गर्दैन। त्यसैले तपाईँहरूको अर्को उद्देश्य र माग हुन्छ यो राज्यसँग,
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री।
यो जेनजी आन्दोलन जनआन्दोलन भाग 3 घोषणा गर्नुपर्छ।
फेरि बुढाखाडाहरू।
यदि जनआन्दोलन भाग 3 घोषणा गरिएन भने राज्य सत्ताले यो वा ऊ भन्ने नाममा ती जेनजी युवाहरू जो अहिले जीवित हुनुहुन्छ र आन्दोलन यो सफल गर्नुभयो, तपाईँहरूलाई खोरमा लगेर कुच्न यिनीहरू बाटो खोज्नेवाला छन्। त्यसैले तपाईँहरूलाई म भन्छु, अघि भन्दै हुनुहुन्थ्यो आयोग, यदि जेनजी आन्दोलनमा अग्रसर भएका युवाहरूमाथि कारवाही गर्ने भन्छ यो राज्यले भने 46-47 सालको आन्दोलनमा भएको विषयमा दमन गर्ने राज्य सत्ताका शासकहरूलाई कारवाही होस्। त्यतिखेरका चाहिँ यो राज्य सत्तामा आन्दोलन गर्नेहरूलाई पनि कारवाही हुनुपर्छ, 62-63 सालका लागि कारवाही हुनुपर्छ। अनि जनआन्दोलनका नाममा, नागरिक उन्मुक्ति आन्दोलनका नाममा भएको 12 वर्षको माओवादी हिंसात्मक आन्दोलनलाई पनि कारवाही हुनुपर्छ र मात्रै जेनजी युवाहरूमाथि कारवाहीको औँलो देखाउन सकिन्छ। योतर्फ सचेत गराउनु पर्छ। त्यसैले म तपाईँहरूलाई भन्छु, तपाईँहरू सजग हुनुहोस्, तपाईँहरू एकत्रित हुनुहोस्, सङ्गठित हुनुहोस्, जेनजीहरूको सङ्गठन तयार गर्नुहोस्। तपाईँहरूलाई आवश्यक पर्दा तपाईँहरूमाथि यो राज्य सत्ताले फेरि कुनै मुद्दा मामलाका नाममा तपाईँहरूलाई दुःख हैरान दियो भने अधिवक्ता यज्ञमणि नेउपाने सहितको कानुन व्यवसायीहरूको जम्बो टिम समूह छ, त्यो समूहले तपाईँहरूलाई बिना शुल्क सकभर देशभरिकन तपाईँहरूलाई न्याय प्रदान गर्न अग्रसर हुन्छ। म यो तपाईँहरूलाई उद्घोष गर्दछु। तपाईँहरूले यो हामीले गरेको उद्घोष त्यसै होइन, यो राज्य यो राष्ट्र जोगाउनमा तपाईँहरू अगाडि बढ्नुहुन्छ भन्ने हो। आज म के देख्दैछु, सत्ता त परिवर्तन भयो, कसका अवस्थामा भन्दा जो जेनजी भाइ बहिनीहरू जो झन्डै 100 जनासम्मले यो देशमा छातीमा गोली खाएर आर्यघाटमा जल्नु पर्यो, अनि राज्य सत्ता परिवर्तन भएर हामीले 3-4 जना नयाँ मन्त्रीहरू पाएका छौँ। आशा थियो नेपाली नागरिकलाई यतिखेर यो राज्यको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नयाँ व्यक्तिहरूको नियुक्ति भइसक्छ, पुराना शासकहरूले गरेका नियुक्तिहरू बदर भइसक्छन्, तर त्यो देखेका छैनन्। जेनजीहरू जसले जीवनको आहुति दिनुभयो, स्वर्गबाट उहाँहरू चित्कार गर्दै हुनुहुन्छ होला, ती भ्रष्टाचारीहरूले नियुक्ति गरेका, ती हिजोका ती शासकहरूले नियुक्ति गरेका संवैधानिक नियुक्तिमा बसेर झन्डा हल्लाउनेहरूलाई हाम्रा जीवित युवा जेनजीहरूले किन टिपेर बाहिर निकालेका छैनन्? यी युवाहरूले तयार गरेको सरकारले किन तिनीहरूलाई फ्याँक्दैन? बोल्दै होला, ती आत्मा भड्किन नदिनुहोस्। म तपाईँहरूलाई भन्छु, त्यसैले तपाईँहरूको आन्दोलन टुङ्गिएको अवस्था होइन। यसलाई तपाईँहरूले आन्दोलन टुङ्गिएको अवस्था मान्नुभयो भने ती शहीद र आज पनि अस्पतालको बेडमा जुन छटपटाइरहेका जेनजी युवाहरू हुनुहुन्छ र जेनजी युवाहरूलाई सहयोग गर्न आएका देशभरिका जो जो नागरिकहरू हुनुहुन्थ्यो, उहाँहरूले तपाईँहरूलाई पनि माफ गर्नुहुन्न। तपाईँहरूलाई प्रत्यक्ष निर्वाचित कार्यकारिणीको कुरा तपाईँहरूले उठाउनुभयो। यो मागको कुराको सन्दर्भमा संवैधानिक बाटो के, विधिको बाटो के, रगतको धारा र संविधानको धारामा फरक आयो भने त्यसको प्रयोग कसरी हुन्छ भन्ने कुरामा सार्थक समाधानका लागि तपाईँहरूलाई हामीले कानुनी रूपमा, संवैधानिक रूपमा बाटो यो हो भन्न सक्छौँ। तपाईँहरू सङ्गठित हुनुहोस्। त्यसका लागि दुःखका साथ म भन्छु, तपाईँहरू माथि नै यस्तै रिपोर्टर्स क्लब या पत्रकार सम्मेलनमा जेनजी युवाहरू संस्थागत नभई एक अर्कामा घोचपेच र झै झगडा गरेको देख्दा नेपाली नागरिक मात्रै होइन, नेपाली आमा धुरु धुरु रुनु परेको छ होला। उमेर समय एउटा कुरा छ, तर तपाईँहरूलाई सहयोग यो सम्पूर्ण राष्ट्रले गर्छ। आज तपाईँहरूले नै छानेको यो देशको आज गृहमन्त्री हुनुहुन्छ, तपाईँहरूले नै छानेको तयार गरेको यो देशमा प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले तपाईहरूको माग अन्देश गरेर एक इन्ची पनि अगाडि बढ्ने अधिकार छैन। यदि कुनै अन्तर्राष्ट्रिय शक्ति या राष्ट्रभित्रकै प्रतिगामी शक्तिहरूले त्यसमा खेलेर जेनजी आन्दोलनको मागका नाउँमा त्यो जेनजी आन्दोलनका चाहिँ रगतको चाहिँ मूल्यमाथि खेलेर फेरि प्रतिगमनलाई अगाडि बढाइन्छ भने त्यसमा पनि तपाईँहरू सचेत रहनुहोला। र म तपाईँहरूलाई भन्छु, आज तपाईँहरूका जति पनि एजेन्डाहरू यहाँ राख्नुभयो, ती एजेन्डाहरू ठिक छन् या छैनन् कुनै एक व्यक्तिले नबोलोस्, देशभरिका जेनजी युवाहरूले बोलुन्, देशभरिका समग्र नेपाली नागरिकले बोलुन्। त्यसका लागि तपाईँहरूले एउटा उच्च स्तरीय एउटा समिति बनाउनुहोस्, जे नाम दिनुहुन्छ दिनुहोस् र तपाईँहरू देशभरि कम्तीमा 7वटा प्रदेश जानुहोस् र आम त्यहाँका नागरिकहरूलाई बोलाउनुहोस्, उनीहरूको पनि धारणा लिनुहोस् र सातै प्रदेशबाट तपाईँहरू फिर्केर आइसके पश्चात औपचारिक रूपमा तपाईँहरूको एजेन्डा तय गर्नुहोस्। त्यसैले आज तपाईँहरूले सार्वजनिक गरेको एजेन्डालाई म प्रस्तावित एजेन्डा हो भनेर नामाङ्कन गर्न अनुमति माग्छु। एउटा उमेर समयका कुरा तपाईँहरूले विचार गर्नुहोस्। तपाईँहरूको उमेर हुर्केर हामी आएका हौँ, अनुभवका कुराले केही न केही फरक पार्छ। आज प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको लागि तय भएको निर्वाचनका दिनमा सकिने अवस्था छ कि छैन, त्यसमा संविधानलाई कति चलाउनु पर्छ, संविधान चलाउँदा संविधानै जान्छ कि जाँदैन, त्यसका बाटाहरू के छन् भन्ने सन्दर्भमा पनि हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ तपाईँहरूले विभिन्न कोणबाट केही कानुन व्यवसायीहरूसँग पनि परामर्श लिनुहोस्, ओपन खुल्ला बहस राखिदिनुहोस्। यो संविधान चारवटा यसका चाहिँ फन्डामेन्टल कुराहरू छन्, चारवटा यसका चाहिँ बेसिक स्ट्रक्चरहरू छन्, ती बाहेक यो संविधान पूर्ण रूपमा संशोधन हुन सक्छ। त्यसैले यही संविधानलाई पुनर्लेखन गर्न सकिने अवस्था छ। प्रत्यक्ष निर्वाचित कार्यकारिणीको रूपका लागि तपाईहरूलाई असहजता भयो भने जनमत सङ्ग्रह गर्न सकिन्छ। त्यो घोषित मितिमै जुन दिन निर्वाचन तय गरिएको छ त्यसै दिन जनमत सङ्ग्रहको पनि निर्वाचन गर्न पनि सकिने परिस्थिति हुन्छ। त्यसबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ। विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अधिकार दिनुपर्छ भनेर मैले धेरै अगाडिदेखि आवाज उठाउँदै आएको थिएँ। आज आशा लाग्दो रूपमा सरकारका गृहमन्त्रीले केही बोलेको सुन्दैछु, त्यसलाई कार्यरूप दिनु अहिलेको जेनजी पुस्ताको आन्दोलनको पूर्णता र सार्थकका लागि हुन्छ। जो विदेशमा बसेका नेपाली नागरिकहरू छन् त्यसका लागि पनि तपाईँहरूलाई समिति आवश्यक छ। यो जेनजी मुभमेन्टलाई अगाडि बढाउनका लागि, संस्थागत हुनका लागि। र यो मात्रै होइन, धेरै कुराहरू छन् तपाईँहरूको। यो देशको यो संविधान आज यो अवस्थामा पुग्नका लागि कुनै जेनजी युवाको भूमिका होइन। यो संविधान आज यो संविधान जुन अवस्थामा छ, आज संविधान जारी भएको दिन दशौं वर्षका दिन म सम्झन्छु, यो संविधान कोमामा पुर्याइएको छ। यो कोमामा पुर्याउने व्यक्तिहरू जसले संविधान जारी गरेका थिए तिनै व्यक्तिहरू दोषी हुन्। त्यतिखेर हामीले भनेका थियौँ समावेशिता कायम गर्नुहोस्, तर समावेशिता कसलाई गरियो? मन्जु खाँड समावेशिता महिला, आर्जु देउवा समावेशितामा महिला, यसो गरेर समावेशिताको चाहिँ उडाउने काम गरियो र संविधानमाथि कुठाराघात गरियो। न्यायालय आफै संविधानमाथि खेल्दै थियो। न्याय परिषदको सदस्य नियुक्ति गर्दा सर्वोच्च अदालतको प्रधान न्यायाधीश सरह हुन्छ योग्यता भनेको थियो। 65 वर्षभन्दा माथिका 75-80 भएका बुढाहरूलाई लगेर संवैधानिक परिषदमा लगेर संविधानको खिल्ली उडाउँदै थियो न्यायपालिका पनि। सरकारमा केपी ओली बस्नुभएको थियो, दुईचोटि संविधान विघटन गर्नुभयो र संविधानको खिल्ली उडाएर संविधान कोमामा पुर्याउने बाटो खोल्दै हुनुहुन्थ्यो। यति मात्रै होइन, तपाईँहरूको जेनजी आन्दोलनभन्दा केही दिन अगाडि तत्कालीन सरकार केपी शर्मा ओलीले नियुक्ति गरेको, केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारलाई संविधानको धारा 100 को ध्याय 2 बमोजिम विश्वासको मत लिनुपर्नेमा विश्वासको मतै नलिकन उहाँले संविधानको धर्जी उडाउँदै हुनुहुन्थ्यो।
यी र यस्ता विषम परिस्थितिका कारणले गर्दा